सबै विषयहरूलाई चाहिँ जोगाउनका लागि चाहिँ हाम्रो के अरे अर्को चरणको आन्दोलनमा हामी घोषणा गर्ने। जब यिनीहरू चुनावमा गएर चुनावदेखि आजसम्म यिनीहरूको सुशासन हेऱ्यौँ भने मैले भनेको छु कि बालेनको सुशासन मालपानीको दाना पानीबाट सुरु भयो बालेनको सुशासन।
सम्माननीय प्रधानमन्त्रीज्यू, यसको विरुद्धमा सडकमा आऊ, अब के गर्छ त्यो पनि हेरौँ, होइन? कहाँबाट परिचालित छ त्यो पनि थाहा होला, होइन? तपाईँको चाहिँ यो त हाम्रो देश र अमेरिका एउटै हुन्छ। आज यो देशको राष्ट्रिय स्वाधीनता ठुलो खतरामा छ। तपाईँ हामीले महसुस गऱ्यौँ, जो कोही कसैले दुई तिहाईको दम्म देखाएर अथवा जुनसुकै शक्तिको दम्म देखाएर आज प्रहार हुन्छ भने त्यो फाँसीवाद उन्मुख छ, हामीले यो भनिरहेका छौँ। आज सुकुम्बासीले म बसेको ठाउँ सुरक्षित छैन, म बसेको ठाउँमा होल्डिङ सेन्टरमा आज मेरा छोराछोरीहरू पढ्न पाएका छैनन्, मेरो बुवा आमाले उपचार पाएको छैन, हामीले गुणस्तरीय खाना खान पाएका छैनौँ भनेर बोल्दै गर्दाखेरि ती सुकुम्बासी दाईमाथि आज राज्य चाहिँ आतङ्क मचाएर मुद्दा दायर गरेर तपाईँको चाहिँ जेलमा कोचिएको छ। लगभग दुई तिहाई नजिकको सरकार सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले जुन 100वटा बुँदा ल्याउनु भयो, त्यो बुँदामा असाध्यै दुःखद, त्यो इतिहासलाई निमाटान्न पार्ने गरी, इतिहासलाई मेटाउने गरी, त्यो इतिहासलाई बदनाम गर्ने गरी जुन ल्याइएको छ, विरोध गर्दै त्यसलाई सडकबाट खारेज गरेको कुरा सबै पत्रकार साथीहरू र सबै नेपाली जनतालाई अवगत नै छ। हामी यो भनिरहेका छैनौँ कि नेपालको अहिले लेटेस्ट विद्यार्थी आन्दोलनमा केही समस्याहरू थिएन, छैन भनेर हामीले तर्क गरेको विषय होइन। निश्चय नै छ, नेपाल सरकार छ, दुई तिहाई नजिकको सरकार छ। यदि कोही कसैले यहाँनिर बदमासी गर्छ भने त्यसलाई कानुनको कठघरामा उभाएर कानुनले त्यसलाई सजाय दिन सक्छ। यो प्रहार फाँसीवाद उन्मुख छ, किनभने संविधान प्रदत्त अधिकारमाथि यदि जो कोही कसैले दुई तिहाईको दम्म देखाएर अथवा जुनसुकै शक्तिको दम्म देखाएर आज प्रहार हुन्छ भने त्यो फाँसीवाद उन्मुख छ, हामीले यो भनिरहेका छौँ। हामी यहाँका बुद्धिजीवी, यहाँका सम्पूर्ण देशभक्त नेपाली जनताहरूलाई भन्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, आज यो देशको राष्ट्रिय स्वाधीनता ठुलो खतरामा छ। तपाईँ हामीले महसुस गऱ्यौँ, अनुभूति गऱ्यौँ, नेपालको सार्वभौम सत्ता सम्पन्न संसदमा, संसदको रोस्टमबाट प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो विषयलाई अहिलेसम्म सुधार्नु भएको छैन। यही हो राष्ट्रिय स्वाधीनता अहिले सुरक्षित छ भन्ने विषय हामी उठाउन चाहन्छौँ, भन्न सोध्न चाहन्छौँ, प्रश्न गर्न चाहन्छौँ। तपाईँले भन्नुभएको राष्ट्रिय स्वाधीनता कहाँ छ? छैन। अहिले राष्ट्रिय स्वाधीनता ठुलो खतरामा छ, त्यसकारण सचेत हुन हामी अपिल गर्न चाहन्छौँ। जनजीविका र जनतन्त्र ठुलो खतरामा छ। हामीले देख्यौँ सुकुम्बासीका बस्तीहरू उजाड बनाए, उजाड बनाइयो बिना तयारी। हामीले यो भनिरहेका छैनौँ सुकुम्बासी बस्तीको नाममा, सुकुम्बासी आमा बुवा दाजुभाइको नाममा जुन प्रकारले चाहिँ ठुल्ठुला घरेडीहरू बनाएका थिए, ठुल्ठुला घरहरू बनाएर कोठा भाडा लगाएको थियो, ती मान्छे र ती प्रवृत्ति, ती व्यक्तिहरू विरुद्ध सरकार लाग्नु पर्थ्यो। त्यसलाई नियोजित तौरबाट, योजनाबद्ध तौरबाट तिनीहरूलाई चाहिँ कारवाही गर्नु पर्थ्यो। तर त्यो नाममा आज नेपालको भूमिहीन सुकुम्बासीमाथि जुन प्रकारले राज्य आतङ्क मचाइयो, यसको हामीले सुरुदेखि नै विरोध गर्दै आयौँ। तपाईँ हामीलाई थाहा छ, तिनै सुकुम्बासीहरू आज जनतन्त्र हेर्नुभयो भने ठुलो खतरामा छ। हामीले किन भनिरहेका छौँ? हिजो बालेन्द्र शाह मेयर हुँदाखेरि सिंहदरबार जलाउँछु भन्नुभयो। आज सुकुम्बासीले म बसेको ठाउँ सुरक्षित छैन, म बसेको ठाउँमा होल्डिङ सेन्टरमा आज मेरा छोराछोरीहरू पढ्न पाएका छैनन्, मेरो बुवा आमाले उपचार पाएको छैन, हामीले शुद्ध गुणस्तरीय खाना खान पाएका छैनौँ भनेर बोल्दै गर्दाखेरि ती सुकुम्बासी दाईमाथि आज राज्य चाहिँ आतङ्क मचाएर मुद्दा दायर गरेर तपाईँको चाहिँ जेलमा कोचिएको छ। अनि के हाम्रो देशको जनतन्त्र ठिक छ? प्रश्न यही हो, प्रश्न यही हो। प्रश्न के हो भने आज यो देशको राष्ट्रिय स्वाधीनता ठुलो खतरामा छ, आज यो देशको जनजीविका ठुलो खतरामा छ, आज यो देशको जनतन्त्र ठुलो खतरामा छ। त्यस कारणले गर्दा हामी भन्न चाहन्छौँ, अब यो विषय उत्थान गर्ने, यो विषयलाई बोल्ने, यो विषयलाई तपाईँको चाहिँ अगाडि बढाउने को को हुन्छ भनेर त्यो शक्तिमाथि सुरुमै प्रहार भएको हो नि त। यो विषय बोलिन्छ, अब हामी यसरी अगाडि बढ्छौँ। यो बढ्दै गर्दाखेरि अब यहाँका चाहिँ को बोल्छ त? 1 करोड नेपाली युवाहरू त विदेश छ, युवा युवती सबै विदेशमा छन्। यहाँ त बुढाबुढी, आमा बाउ, दाजुभाइ सामान्य चाहिँ मान्छेहरू छ जो विदेशबाट चाहिँ उर्दी जारी गरेर यहाँ भोट हालेर जिताइएको छ। अब यहाँ बोल्ने भनेको यिनै स्कुल कलेजका चाहिँ जो राजनीतिक आस्था राखेका छन्, जो केही बुझेका छन्, ती मान्छेहरू बोल्छन्। त्यस कारणले गर्दा अब विद्यार्थी सङ्गठनमाथि चाहिँ प्रतिबन्ध लाउनुपर्छ भनेर उहाँहरूले योजना बनाउनु भएको हो। तर हामीले सर्वोच्च अदालतमा त्यसको विरुद्धमा लड्यौँ, सडकमा लड्यौँ। हामीले सुरुदेखि भनेका छौँ त्यसलाई खारेज गऱ्यौँ। तर सर्वोच्च अदालतमा उहाँहरूले के तर्क गर्नुभएको छ तपाईँहरूलाई हामी यो देखाउन सक्छौँ। मोबाइलमा हाम्रो चाहिँ त्यसको प्रतिलिपि छ। नेपालको विश्वविद्यालय आज विद्यार्थी सङ्गठनको कारणले बिग्रियो, तर्क उहाँहरूको सुन्नुहोला। नेपालको विद्यार्थी सङ्गठनको कारणले आज 1 करोड नेपाली युवा युवतीहरू विदेशिएका हुन्, उहाँहरूको तर्क सुन्नुहोला। हास्यास्पद मात्रै होइन, निन्दनीय छ त्यो तर्क। आज नेपालको विश्वविद्यालयमा हामीले सुरुदेखि भनेका थियौँ, त्रिभुवन विश्वविद्यालय सेवा आयोगको 29 दिनको अनसन तपाईँहरूलाई थाहा छ। विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले त्यो अनसन गरेको थियो, त्यहाँ भर्ती केन्द्र गरियो भनेर। तर आज तपाईँहरूले अघि पनि साथीले भन्नुभयो, त्रिभुवन विश्वविद्यालयको सेवा आयोगमा को बनायो अध्यक्ष? मेरिटोक्रेसीको नारा लगाउने, यहाँ क्षमता र योग्यतालाई चाहिँ तपाईँको प्राथमिकता दिइन्छ भन्ने सरकारले आज हिजो यो काठमाडौँ महानगरको मेयर उठेको, कुनै राजनीतिक दलको खोल ओढेको, झन्डा बोकेको मान्छेलाई आज तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको अध्यक्ष बनाइएको छ। यो विषयमा बोल्ने कि नबोल्ने? यो विषय बोल्छ विद्यार्थी सङ्गठनले भनेर विद्यार्थी सङ्गठनमाथि प्रहार गरेको होइन। यो हामी बोल्छौँ। तपाईँले जतिसुकै जे गरे पनि तपाईँको गलत काम र प्रवृत्तिको विरुद्धमा अन्तिम साससम्म नेपालको विद्यार्थी सङ्गठन बोल्छ। यहाँका नेताहरू बोल्नेछन्, किन बोल्दैनौ? यो देशको अस्मितामाथि कसैले प्रहार गर्छ भने किन बोल्दैनौ? यो देशको किसान, मजदुर, उत्पीडित चाहिँ होइन सबै जनताहरूको विरुद्धमा सरकार आउँछ भने किन बोल्दैनौ? यो देशको आम लाखौँ विद्यार्थीहरूको विरुद्धमा आउँछ भने किन बोल्दैनौ? तपाईँहरूलाई थाहा छ, भर्खरै मात्रै 3% कर लगाइएको छ शिक्षामा। तपाईँहरूले बजेट हेर्नुभयो अनि संसदमा के भनिँदैछ भने, कस्तो भाष्य निर्माण गरिँदैछ भने 3% कर त लगभग लगभग 40% नेपालको स्कुल शिक्षालाई कभर गरेको प्राइभेट शिक्षामाथि बन्द गर्न लगाइएको रे। कस्तो अचम्मको तर्कहरू छ यहाँ। संसदले त्यो बोलिराख्नु भएको छ। सार्वभौम सत्ता सम्पन्न संसदमा होइन, संसदको भवनबाट रोस्टमबाट त्यो बोलिरहेको छ नि, हेर्नु न त्यो हुन्छ। लगभग 40% तपाईँको चाहिँ नेपालको विद्यार्थीहरू त्यहाँ पढिरहेका छन्। ती विद्यार्थीको अभिभावक आज साउदी, मलेसिया, दुबई, कतारका खाडीका देशहरूमा भौतारिँदै त्यहाँ ज्यानको सुरक्षा नभइकन काम गरेर आज यहाँनिर बोर्डिङ स्कुल पढाएको छ। हामीले यो भनिरहेका छौँ, संविधान प्रदत्त अधिकारहरू कार्यान्वयन गर्न अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ तपाईँलाई। मौलिक हकहरू कार्यान्वयन गर्न तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ तपाईँलाई। 1950 लगायतका असमान सन्धि सम्झौताहरूको पुनर्विचार गरेर त्यसलाई चाहिँ खारेज गर्न अगाडि बढ्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ। 1 करोड नेपालीलाई नेपालमा रोजगारी सिर्जना गर्न तपाईँ अगाडि बढ्नुहोस्। हिजो बन्द भएका उद्योग कल कारखानाहरू खोल्न तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ। आज विकृति, विसङ्गति, अन्याय, अत्याचार सबै क्षेत्रमा छ। ती अन्याय अत्याचारको विरुद्धमा बोल्ने अठोट गर्नुहोस्, साहस गर्नुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई हामी हाम्रो यहाँका विद्यार्थी सङ्गठन, सक्रिय सबै विद्यार्थी सङ्गठनले तपाईँको पक्षमा साथ हुनेछ, तपाईँको पक्षमा हामी लड्नेछौँ। यदि तपाईँको विरुद्धमा जो कोही आउँछ भने, चाहे त्यो हाम्रो पार्टी होस्, चाहे जोसुकैको पार्टी होस्, जोसुकै व्यक्ति होस्, जोसुकै चाहिँ भए पनि त्यसको विरुद्धमा लड्न हामी तयार छौँ। हामीले त्यो भनिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पटक पटक भन्छौँ, तपाईँ राम्रो काम गर्नुहोस्, तपाईँ साँच्चीकै यो देशको राष्ट्रिय स्वाधीनतालाई जोगाउन अगाडि बढ्नुहोस्, हाम्रो अधिकारहरूलाई जो संविधान प्रदत्त प्राप्त अधिकारहरूको रक्षा गर्ने, प्रयोग गर्ने र थप अधिकार ल्याउनको निम्ति तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ भनेका छौँ, नियमित भनिरहेका छौँ। तर यसको विरुद्धमा जुन प्रकारले तपाईँ गइरहनु भएको छ, यसको विरुद्धमा जुन प्रकारले तपाईँ अगाडि बढिरहनु भएको छ, यसको हामी सहेर बस्नेवाला छैनौँ भनिरहेका छौँ नि। हामीले हिजोदेखि भनेको कुरा हो नि त, होइन? र अर्को भाष्य यहाँ के निर्माण भएको छ भने 100 दिन। के हो 100 दिन? 2 दिनमा यहाँ चाहिँ कायापलट हुन्छ, यहाँ बर्बाद हुन्छ, यहाँ देश लेन्डुबे दोर्जेहरूले तपाईँको बुझाइदिन्छ अर्कालाई। 100 दिनको कुरा हुन्छ यहाँ।
हामी यति दिन उति दिनको कुरा होइन, के हुन्छ के काम गरिन्छ त्यसको चाहिँ कन्टेन्टमा रहेर हामीले बहस गर्नुपर्छ। अब हामी यो आह्वान पनि गर्न चाहन्छौँ, दिनको हिसाब नगर्नुहोस् आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, दिनको हिसाब गरेर हुन्न। यहाँ के के भइरहेको छ त्यसको सहीलाई सही र गलतलाई गलत, ठिकलाई ठिक, बेठिकलाई बेठिक, राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने हैसियत अब सम्पूर्ण नेपाली जनताले राख्नुपर्छ। यहाँ कोही कसैले भनेको आधारमा, कोही कसैले तपाईँको चाहिँ होइन मिडिया तपाईँको क्याम्पेनिङ गरेको आधारमा अब हामी चुपचाप बस्ने स्थिति छैन। यो देश ठुलो खतरामा गएको छ। त्यस कारणले गर्दा हाम्रो सबै विद्यार्थी सङ्गठन जो यो देशका क्रियाशील विद्यार्थी सङ्गठन छन्, ती सङ्गठनहरू यो देशको राष्ट्रिय स्वाधीनता, जनजीविका, जनतन्त्र र खास गरेर सबै विद्यार्थीहरूको हकहितको निम्ति हिजो पनि लडेको थियो, आज पनि लडिरहेको छ र नियमित भोलि पनि लड्छ। 3% करको कुरा पनि गरेँ मैले। अब तपाईँहरूले देख्नुभयो मूल्य वृद्धि बिस्तारै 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 घट्दै गएको छ। अब यो सरकारले के भनेको थियो भन्नुहुन्छ भने आइतबार र शनिबार छुट्टीको कुरा गरेको थियो। अब के गर्छ त्यो पनि हेरौँ, होइन? कहाँबाट परिचालित छ त्यो पनि थाहा होला, होइन? तपाईँको चाहिँ यो त हाम्रो देश र अमेरिका एउटै हुन्छ। हाम्रो देशमा कति धर्म संस्कृतिले कतिवटा छुट्टी छ, त्यो छुट्टीहरूलाई म्यानेज गर्न आज शैक्षिक संस्थालाई धाउ धाउ परेको छ। कसरी कोर्स अफ कन्टेन्ट सकाउने, होइन, विद्यार्थीलाई कसरी चाहिँ शिक्षित बनाउने भनेर त्यहाँ चिन्ता त्यहाँ छ। तर यो देशमा छुट्टीको कुरा पनि कहाँबाट आयो भन्ने विषय छ के, होइन? यो छुट्टीको विषय के हो, यो सरकारले अब जस्टिफाई गर्नुपर्छ, होइन? त्यो कुरा पनि जस्टिफाई गरोस्। र हाम्रो कुरा के छ भने अब साँच्चीकै यो देशका देशभक्तहरूले, साँच्चीकै यो देशलाई माया गर्ने, होइन, नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एकचोटि पुनर्विचार गर्नुपर्छ र यो सरकारलाई खबरदारी गर्नुपर्छ। यो सरकारलाई सही गर्दाखेरि तपाईँ हामी सबैले ताली बजाउँ, यदि गलत गर्छ भने यसको विरुद्धमा सडकमा आउँ।
जब यिनीहरू चुनावमा गएर चुनावदेखि आजसम्म यिनीहरूको सुशासन हेऱ्यौँ भने मैले भनेको छु कि बालेनको सुशासन मालपानीको दाना पानीबाट सुरु भयो। बालेनको सुशासन त्यो तपाईँ हामीले हेरेका छौँ नि, नजिकबाट हेरेका छौँ कि मालपानीको दाना पानीबाट भएको सुशासनको सुरुवात आज कहाँ गएर अन्त भएको छ। सुकुम्बासीको हत्यादेखि लिएर अहिले मैले सुने, आज यहाँ आउँदै जाँदा तपाईँहरूको पत्रकार सम्मेलनमा आउँदै गर्दाखेरि 12वटा काण्डहरू चाहिँ मिडियाले सार्वजनिक गर्दैछ। विवाइडीदेखि लिएर थुप्रै काण्डहरू हामी चाहिँ सुनिराखेका छौँ। अलिकता लाज पनि छैन यिनीहरूले, लाज पचाएर चाहिँ अर्थमन्त्रीले चाहिँ संसदको रोस्टरमा भन्छ करको दर हेरफेर गरेकै हो भन्छ। फेरि कुन ठाउँमा पुगेको छ देश, कस्ता मान्छेहरूले चलाइराखेका छन् देश। र हामीले सुन्यौँ पछिल्लो समय, यो साँचो कुरा हो कि होइन तपाईँहरू पत्रकार साथीहरूले चाहिँ यसलाई पत्ता लगाउनु होला कि हामीले सुनेका छौँ बालेनहरू सरकारमा आइसकेपछि, हुन त नेपालको विडम्बना नै हो कि नेपालका युवाहरू अहिले सबभन्दा बढी चाहिँ जेल र हिरासतमा, लागु औषध दुर्व्यसनीका चाहिँ युवाहरू चाहिँ जेल र हिरासतमा छन्। हामी त पर्छौँ नि पटक पटक, हामी त्यहाँ गएका छौँ आन्दोलन गर्दाखेरि। र बालेनको सरकार आइसकेपछि लागु औषध दुर्व्यसनीका हिरासतमा बन्दीहरू बढेका छन् भन्ने सुनेका छौँ। यो देशमा लागु औषध दुर्व्यसनी गर्नेहरूलाई आफ्नै सरकार चाहिँ आयो भनेर चाहिँ झन् चाहिँ त्यो विकृति बढ्दै गएको हामीले सुनेका छौँ। यो ठाउँमा चाहिँ देश गइराखेको छ। र यस्ता मान्छेहरू मलाई लाग्छ यिनीहरूको दिमाग पनि ठिक ठाउँमा छ कि छैन। यिनीहरूले के बोल्छन्, यो देशको प्रधानमन्त्रीले के बोल्छ, कहिल्यै विद्यार्थी सङ्गठनलाई चाहिँ स्लिपर सेल भन्छ। यो देशको प्रधानमन्त्रीले के बोल्छ, कहिल्यै संसदमा गएर के भन्छ भने नेपालले भारतको चाहिँ भूमि मिचेको छ भन्छ। भने यिनीहरूको दिमाग पनि चाहिँ, यिनीहरूको मानसिक सन्तुलन पनि ठिक छैन। र यिनीहरूको सन्तुलन किन ठिक छैन हामीले सुन्यौँ, सायद पत्रकार साथीहरूले पनि त्यहाँ सुन्नुभयो होला, तपाईँहरूले नि सायद मिडियामा ल्याउनु भयो कि एउटा चाहिँ सुकुम्बासी जसले होल्डिङ सेन्टरमा पनि बसेको अधिकार पनि खोसिँदाखेरि भन्छ कि म त खुकुरी लिएर जान्छु नि, मलाई बस्न दिएन भने यहाँबाट पनि हामी कहाँ जानु भन्दाखेरि उसलाई चाहिँ हिरासतमा राखिएको छ। ए बाबा, यो देश जलाउने धम्की दिएर सिंहदरबारमा आगो लाउने मान्छेले देश चलाइरहँदाखेरि, सर्वोच्च अदालतमा आगो लाउने मान्छेले देश चलाइरहँदाखेरि, संसद भवन जलाउने मान्छेले यो देश चलाइरहँदाखेरि, यो ग्याङले देश चलाइरहँदाखेरि, होइन के अरे के टिओबी ग्याङदेखि लिएर दुनियाँभरिका चाहिँ विदेशीको चाहिँ डलर खाएर चाहिँ मोटाएकाहरू स्यालहरूले देश चलाइरहँदाखेरि एउटा सुकुम्बासीले चाहिँ मेरो अधिकारका लागि यदि मलाई अधिकार पाइएन भने म चाहिँ खुकुरी लिएर सिंहदरबार जान्छु भन्दाखेरि हिरासत जानुपर्ने। त्यसो भए म पनि भन्छु, यो तपाईँहरूको बिचबाट पत्रकार सम्मेलनबाट भन्छ उसले खुकुरी लिएर जान्छु भन्छ। यो देशमा अधिकार पाइएन भने जनताले पटक पटक बन्दुक बोकेका छन्। हामी तिमीहरूका विरुद्धमा आवश्यक पऱ्यो भने बन्दुक पनि बोक्छौँ। के तिमी के खुकुरीको कुरा गर्छौ? यो यो देशको हरेक नागरिक आवश्यक पर्यो भने बन्दुक बोक्न तयार छ। यो देशको विद्यार्थी फेरि सेना बन्न तयार छ। तिमीहरूको निरङ्कुश सत्ताका विरुद्धमा अधिकार छ नि, त्यो त अधिकारको कुरा हो। त्यसो भएको हुनाले यिनीहरू जसरी आइराखेका छन् पछिल्लो समय विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउने कुरा, विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध किन लाउन चाहन्छन्? हाम्रा साथीहरूले पनि भने विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाउन चाहनुको दुई तिनवटा कारण मात्रै छ है साथीहरू। एउटा कारण उनीहरू आफ्नो मनपरी गर्न चाहन्छन्, यो देशमा जतिसुकै व्यथिति होस् त्यसका विरुद्धमा कसैले बोल्न नबोलिदियोस् भन्ने चाहन्छन् एउटा। दोस्रो, यिनीहरू विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध किन लाउन चाहन्छन्? यो देशमा निजी शिक्षाको व्यापार गर्न चाहन्छन् यिनीहरू। योभन्दा दुई गुणा रात चौगुणाका दरले चाहिँ निजी शिक्षाको चाहिँ व्यापार गर्न चाहन्छन्। निजी शिक्षाको के अरे व्यापार अझै यिनीहरूले फसाउन चाहन्छन्। तपाईँ हामीले सुन्यौँ कि विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाग्यो, विद्यार्थी सङ्गठन खारेज भयो भन्ने हल्ला सुनेपछि मैले सुनेको छु कि धेरै, सबैलाई त म भन्दैन, केही शैक्षिक माफियाहरू सलबलाएका छन्, मनपरी शुल्क असुल गरिरहेका छन् भन्ने सुनेका छौँ। र ती शैक्षिक माफियाहरूलाई पनि यो पत्रकार सम्मेलनबाट चेतावनी दिन चाहन्छु, विद्यार्थी सङ्गठन बालेनको आदेशमा खारेज हुने आन्दोलन होइन यो। कुनै यो शिक्षा मन्त्री एउटा शिक्षा मन्त्री के अरे सस्मित पोखरेलको चाहिँ एउटा स्यालको चाहिँ आदेशमा खारेज हुने विद्यार्थी आन्दोलन होइन। र विद्यार्थी सङ्गठनहरू खारेज भयो भनेर चाहिँ अहिले निजी शिक्षाका मालिकहरूले लुट मचाएको हामीले सुनेका छौँ। त्यसो भएको यिनीहरू अर्को के हो भने विद्यार्थी सङ्गठन खारेज गर्नुको कारण शिक्षामा निजीकरण, व्यापार के अरे स्वास्थ्यमा निजीकरण गर्न चाहन्छन्, एउटा कारण यो हो। र हामीले भन्यौँ कि यहाँ भन्छन् बालेनले चाहिँ शिक्षामा सुधार गरे, समाजवादको चाहिँ यो के मैले समाजवाद ल्याएँ भन्ने कुरा भाषणमा सुने बालेनको चाहिँ आफू महानगरमा के को समाजवाद ल्याएको भने पत्रकार साथीहरू यहीँ हुनुहुन्छ। बालेन मेयर हुँदाखेरि कुन सरकारी स्कुलले शुल्क लिँदैन थियो यहाँ? के एउटा सरकारी विद्यालयलाई चाहिँ निःशुल्क बनाउन सक्यो बालेनले? संविधानमा के लेखिएको छ? माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क भनिएको छैन, अनिवार्य र निःशुल्क भनिएको छ। आज यो देशको सरकारी स्कुल, यो देशको सरकारी स्कुलमा पनि आज यो देशका मजदुरका छोराछोरी, यो देशका किसानका छोराछोरी पढ्ने वातावरण छैन। प्राइभेटको कुरा छोडौँ, कुनै सरकारी स्कुलमा तपाईँ पत्रकार साथीहरू चाहिँ जानुहोस् क्यामेरा लिएर, सरकारी स्कुलको हेडमास्टरलाई तपाईँ सोध्नुहोस् तपाईँको स्कुलको शुल्क कति छ भनेर सोध्नुहोस् त। यही विश्वनिकेतनमा जानुहोस् तपाईँहरू, सबैभन्दा बढी नाम चलेको स्कुलमै जानु न। तपाईँ यही ज्ञानोदय स्कुलमा जानुहोस्, प्लस टूको शुल्क कति छ? तपाईँ त्यहाँ चाहिँ अर्को स्कुलमा जानुहोस्। यो खालको हरकत चाहिँ यिनीहरू गर्न चाहन्छन् र यिनीहरूको उद्देश्य जसरी पनि जनताको शोषण गर्ने, जनताको पुँजी जनतासँग जम्मा भएको 1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ भए पनि यिनीहरूले चाहिँ शोषण गरेर चाहिँ करको नाममा चाहिँ यिनीहरू लुटपाट मचाउन चाहन्छन्। त्यसो भएको हुनाले यो परिवेशमा देश यिनीहरूले चलाइराखेका छन् र यसका विरुद्धमा हामीले के भन्यौँ भने यसका विरुद्धमा विद्यार्थी आन्दोलन समाप्त हुँदैन। कसैले बिगारे होला नि त्यो आफ्नो ठाउँमा छ, कोही एक दुईवटा सङ्गठनले बदमासी गऱ्यो भने आफ्नो ठाउँमा छ। तर नेपालको विद्यार्थी आन्दोलन, मान्छेहरू भन्छन् विद्यार्थी आन्दोलनले चाहिँ के ल्यायो यहाँ, के उपलब्धि गर्यो? विद्यार्थी आन्दोलनले जे जति उपलब्धि यो देशमा जे जति उपलब्धि भयो सबै विद्यार्थी आन्दोलन गरे हो नि। देशमा लोकतन्त्र ल्याउने कुरामा विद्यार्थी आन्दोलन अग्रमोर्चामा लडेको छ, देशमा महिला हिंसा चाहिँ हुँदाखेरि अग्रमोर्चामा लडेको छ, देशमा जातीय विभेद हुँदा लडेको छ। के कुरामा विद्यार्थी आन्दोलन लडेको छैन? के कुराको लागि विद्यार्थी आन्दोलनले सङ्घर्ष गरेको छैन? त्यसो भएको हुनाले अपवादका रूपमा केही कुरा यिनीहरू बदनामित गराएर एक दुईवटा कुरा कहाँ कहाँ अपवादको रूपमा कसले खुकुरी चलायो भन्दै हल्ला फिजाउँदै, ए बाबा नेपालको विद्यार्थी आन्दोलनले तिमीहरू जसरी गाँजा खाउन त सिकाएको छैन नि, नेपालको विद्यार्थी आन्दोलनले चाहिँ सिंहदरबार जलाउन त सिकाएको छैन नि। त्यसो भए नेपालको विद्यार्थी आन्दोलनलाई प्रतिबन्ध लाउनु भनेको समाजको विघटन गर्नु पनि हो, युवाहरूलाई चाहिँ जाँडक्सी कुलततिर फर्काउनु पनि हो। नेपालको विद्यार्थी आन्दोलनले सङ्गठित गर्छ, सङ्गठित गरेर एउटा संस्कार सिकाउँछ, त्यहाँ एउटा अनुशासन सिकाउँछ। तर यिनीहरू यो समाजलाई अनुशासनहीन समाज बनाउन चाहन्छन्, यो समाजलाई यिनीहरू विघटनको दिशातिर लैजान चाहन्छन्। त्यसो भए नेपालको विद्यार्थी आन्दोलन कमजोर छ, अहिले भ्रमहरू छन्, तर नेपालको विद्यार्थी आन्दोलन अब उठ्छ, अगाडि बढ्छ र यस्ता नालायकहरू, यस्ता हिटलर चाहिँ तपाईँका चाहिँ यो देशमा चाहिँ हिटलर जन्मिन सम्भव छैन। यस्ता हिटलर प्रवृत्ति बोकेका चाहिँ बालेन जस्ता चाहिँ तानाशाहहरूको विरुद्धमा नेपालको विद्यार्थी आन्दोलन लड्न सक्षम छ र त्यही दिशामा अगाडि बढ्छ। र अरू कुराहरू हाम्रो अब अर्को चरणको आन्दोलन घोषणा हुनेछ र यो सरकारका विरुद्धमा नेपालको विद्यार्थी आन्दोलनलाई जोगाउन मात्र होइन, देशको राष्ट्रियता जोगाउनका लागि, देशमा भएका चाहिँ जनजीविकाका विषयहरूसहित सबै विषयहरूलाई चाहिँ जोगाउनका लागि चाहिँ हाम्रो के अरे अर्को चरणको आन्दोलनमा हामी घोषणा गर्नेछौँ भन्ने।
केही समय अगाडि हामीलाई चाहिँ एउटा आरोप लागिएको थियो प्रधानमन्त्रीजीले स्लिपर सेलहरू भनेर एउटा विद्यार्थी सङ्गठनहरूलाई, तर वास्तवमा आज चाहिँ टियुका पदाधिकारीहरू होइन, टियुका चाहिँ सबै चाहिँ यो जुन संरचनाहरू छ तिनका चाहिँ नेतृत्वहरू चाहिँ सबै स्लिपर सेल भएको नतिजा हो यो खासमा भन्ने चाहिँ हामीलाई लागेको छ। आज सबै अङ्गहरू तपाईँ अख्तियार हेर्नुहोस् होइन, संवैधानिक निकायहरू चाहिँ आज स्लिपर सेल बनिरहेका छन्। तिनका आदेश मान्ने, तिनका आदेशमा चाहिँ तब तिनले चाहिँ निर्देशन दिएपछि चाहिँ काम गर्ने खालको बनेको छ। उसले आफ्नो हैसियत, आफ्नो औकातको कुनै मतलब छैन। त्यसकारण हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी विद्यार्थी सङ्घको तर्फबाट यो टियुका चाहिँ जुन खालको परिपत्र जारी भएको छ, सुरुमा म त्यहाँ के भन्न चाहन्छु भने आफ्नो हैसियतमा, आफ्नो औकातमा बस्नुहोस्। तपाईँहरू विद्यार्थी सङ्गठन हटाउने कुरामा होइन, हराएको उत्तर पुस्तिकाहरू खोज्न जानुहोस् तपाईँहरू, होइन। विद्यार्थीहरूले अन्याय भोगिराखेका छन् क्याम्पसभित्र, होइन। विद्यार्थीहरू आज लाखौँका सङ्ख्यामा विद्यार्थीहरू विदेशिएका छन्, त्यसका विषयमा गम्भीर हुनुहोस् तपाईँहरू। त्यसकारण यी विषयमा गम्भीर हुनुहोस्। यो अनावश्यक चाहिँ यो असंवैधानिक कुरामा, अलोकतान्त्रिक कुरामा चाहिँ राज्यले निर्णय गर्यो भन्दैमा तपाईँहरू यसका पछाडि नदगर्नुहोस्। यो चाहिँ तपाईँहरूलाई भारी पर्न सक्छ, म सुरुमा भन्न चाहन्छु। अब जहाँसम्म अब यो विद्यार्थी सङ्गठनको खारेजीको विषय छ, उनीहरूले एउटै तर्क के हो भन्दाखेरि विद्यार्थी सङ्गठनहरू खराब भए, विद्यार्थीहरू दलका झोले भए, विद्यार्थीहरूले चाहिँ क्याम्पसमा चाहिँ हुलदङ्गा मचाए अथवा गुन्डागर्दी अराजकता मचाए। अघि साथीहरूले पनि भनिसक्नु भएको छ, यदि गुन्डागर्दी मचाउँछ भने, खुकुरी मचाउँछ भने त कारवाही गर न, तिम्रै अदालत छ, तिम्रै सेना छ, तिम्रै प्रहरी छ, तिम्रै कानुन छ, कारवाही गर न, मुद्दा लगाउ न, जेल हाल न। अनि त्यो काम चाहिँ नगर्ने, अनावश्यक हुइम फैलाएर अनावश्यक न्यारेटिभ सिर्जना गरेर विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउने, यो सरासर अलोकतान्त्रिक छ। यो आजको जुन व्यवस्था छ, आजको जुन संविधान छ, त्यसका पनि विरुद्धमा छ। त्यसकारण यो कुरालाई हामी यो मञ्चबाट पनि हामी पहिल्यै पनि हामीले यसलाई त खारेज गरि नै सकेका छौँ। त्यो हुँदाखेरि आज पनि हामी यो जुन कदम छ त्यो कदमको हामी खारेज गर्न चाहन्छौँ। हामी सडकबाट खारेज गरिरहेका छौँ र अदालतमा पनि हामी न्यायिक लडाइँ पनि सङ्घर्ष गरिरहेका छौँ। अब जहाँसम्म विद्यार्थी आन्दोलन त कसैले दिएको आन्दोलन होइन, यो विद्यार्थीहरूले लडेर ल्याएको आन्दोलन हो। यो गङ्गालाल श्रेष्ठहरू चाहिँ मरेर ल्याएको आन्दोलन हो। यो उनीहरूको रगतले चाहिँ सिन्चित भएर चाहिँ बनेको आन्दोलन हो। दिलबहादुर रम्तेलहरूले चाहिँ ज्यान गुमाए, होइन, मित्रमणि आचार्यहरूले ज्यान गुमाए, बेनोज अधिकारीहरूले चाहिँ ज्यान गुमाए। ती हजारौँ त्यस्ता चाहिँ शहीदहरूको चाहिँ रगतबाट चाहिँ सिन्चित यो आन्दोलन, ती विद्यार्थीहरूको चाहिँ योगदानले चाहिँ बनेको यो आन्दोलन चाहिँ कोही कसैले चाहिँ हामी हटाइदिन्छौँ भनेर हट्ने कुरा हो। यो कसैले दिएको आन्दोलन होइन, कसैले चाहिँ यो दाइजोमा किस्तीमा हालिदिएको आन्दोलन होइन यो। त्यसकारण यो आन्दोलन सबै सधैँ जीवित रहन्छ जबसम्म शिक्षा क्षेत्रमा समस्या रहन्छ, जबसम्म यो देशमाथि सङ्कट रहन्छ, होइन, जबसम्म यो देशका विद्यार्थीहरूको, यो देशका चाहिँ आम चाहिँ जनताको समस्या रहन्छ, तबसम्म विद्यार्थी आन्दोलन रहिरहन्छ। म यो कुरा जानकारी गराउन चाहन्छु। यति भन्दै गर्दा विद्यार्थी आन्दोलनले पनि, विद्यार्थी सङ्गठनहरूले पनि समीक्षा गर्नु पर्ने पाटो नभएको पनि होइन। म यो कुरा स्पष्ट पार्न चाहन्छु। हामीले निरन्तर भन्दै आएका छौँ, विद्यार्थी आन्दोलनले, विद्यार्थी सङ्गठनहरूले विद्यार्थीहरूको मुद्दा छोड्दै छोड्दै आएको पनि सत्य हो, होइन। यो कुरालाई अब निर्मम तरिकाले, निर्मम ढङ्गले अब विद्यार्थी सङ्गठनहरूले समीक्षा गर्नुपर्छ। आज हिजो जसरी व्यवस्थाका विरुद्ध व्यवस्था परिवर्तनका लागि लडे, अब आजको चाहिँ कार्यदिशा के हो विद्यार्थी आन्दोलनको, त्यो तय गर्नेतिर हामी अब जानुपर्छ। यदि त्यतातिर हामी गएनौँ भने आज हाम्रो अस्तित्वमाथि सङ्कट आएको छ, आज हामीमाथि प्रश्न उठ्दैछ, भोलि हाम्रै स्थिति पनि केही पनि नहुन सक्ने अथवा चाहिँ हामीलाई चाहिँ कुनै आवश्यकता नै चाहिँ नहुने खालको स्थिति पनि हुनसक्छ। त्यसमा हामी निर्मम समीक्षा गरौँ भनेर हामीले यो बहस निरन्तर अगाडि बढाइरहेकै विषय हो। अघि साथीहरूले भन्नुभयो जस्तै हामी निरन्तर सडकमै छौँ। भदौ 23 र 24 को आन्दोलन अगाडि पनि हामीले 24 गते चाहिँ आन्दोलन गर्ने भनेका थियौँ, तर त्यसलाई चाहिँ हुने खालको स्थिति सिर्जना भएन र त्यसले चाहिँ एउटा अर्कै खालको चाहिँ दिशातिर गयो। त्यो विषय भयो। अब जहाँसम्म यो विद्यार्थी आन्दोलनमाथिको चाहिँ यो प्रतिबन्ध लगाउने विषय छ, यो सरासर एउटा चाहिँ के हो भन्दाखेरि गैर राजनीतिकरण गर्ने अथवा डिपोलिटिसाइज गर्ने, विद्यार्थीहरूलाई विद्यार्थीले राजनीतिक चेतना विहीन बनाइदिने, आलोचनात्मक चेतना विहीन बनाइदिने, विद्यार्थीहरूलाई मात्रै के गर्ने भन्दाखेरि दास बनाउने, विद्यार्थीहरूलाई झोले बनाउने, होइन। आज हेर्नुहोस् न, विद्यार्थीहरूले राजनीति गर्नु हुँदैन, विद्यार्थीहरू स्वतन्त्र हुनुपर्छ सबैजना मान्छे भन्दै आएका होइनन् यिनीहरू। आज यिनीहरूले स्वतन्त्र पार्टी खोले, चुनाव पनि जिते। आज यिनीहरूको पार्टीमा हेर्नुहोस् न, 35,000 भन्दा बढी चाहिँ विद्यार्थीहरू 18 वर्षभन्दा मुनिका चाहिँ बालबालिकाहरू चाहिँ सदस्य रहेछन्। यो के गर्न खोजिया हो? विद्यार्थीहरूलाई झोले बनाउन खोजिया हो। यो विद्यार्थीहरूले के गरे त? हिजोदेखि शासन सत्ताका, राज्य सत्ताका चाहिँ खराब कदम विरुद्ध निरन्तर बोल्दै आएको हो विद्यार्थी आन्दोलनले। त्यो विरुद्ध नबोलोस्, त्यो विरुद्ध बोल्ने जमात चाहिँ तयार नहोस् भन्ने खालको यो उद्देश्य हो। त्यसकारण यो उद्देश्य सिधा सिधा यो फाँसीवादी खालको, यो अलोकतान्त्रिक खालको चाहिँ यो उद्देश्य छ। त्यसकारण त्यसका विरुद्ध हामी डटेर सामना गरिरहेका छौँ। अब आजको स्थिति हेर्नुहोस्, अब विद्यार्थी आन्दोलन मैले अघि पनि भनिहालेँ, निरन्तर यो राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा र शिक्षा प्रणालीको समग्र आम रूपान्तरणको पक्षमा विद्यार्थी आन्दोलन लड्दै आएको हो। आज पनि त्यो लड्नुपर्ने ऐतिहासिक आवश्यकता छ।
राष्ट्रियता हेर्नुहोस्, देशको प्रधानमन्त्रीले के भन्छ, नेपालले पनि भारतको जमिन जग्गा मिचेको छ भनेर चाहिँ संसदमा चाहिँ अभिव्यक्ति दिन्छ। र तिनका चाहिँ सांसदहरू, तिनलाई चाहिँ छान्ने प्रधानमन्त्री भोट हालेर प्रधानमन्त्री बनाएकाहरू के भन्छन्, ढ्याप ढ्याप गरेर चाहिँ के गरिराखेका छन् भन्दाखेरि प्रमाण खोजिरहेका छन्, नभएको प्रमाण, गलत प्रमाण खोजिरहेका छन् र जनतालाई दिग्भ्रमित बनाइरहेका छन्। आज सुस्तावासीहरू आन्दोलनमा छ सडकमा, नागरिकता छैन, लाल पूर्जा छैन, उनीहरूमाथि अपमान भइराखेको छ, उनीहरूमाथि चाहिँ सिधा सिधा अपमान भइराखेको छ राज्यबाट, राज्य सत्ताको चाहिँ नेतृत्व गरिरहेका व्यक्तिबाट, तर पनि यिनीहरू मौन छन्। त्यो हुँदाखेरि यो सङ्कटमा छ आज देशको राष्ट्रियता, होइन? देशमा चाहिँ तपाईँको देश चाहिँ त्यो खालको अझ जनजीविकाको स्थिति हेर्नुहोस् के छ आज। आज तपाईँको हिजो भर्खरैको घटना म यहाँ भन्न चाहन्छु, होइन? पेट्रोलको मूल्य चाहिँ 20 रुपियाँले घट्दै थिएछ, तर त्यहाँ के गरियो भन्दाखेरि रातारात सूचना चुहाइयो यहाँका दलालहरूले। सूचना चुहाएर के गरियो, तपाईँको डिपोमा चाहिँ तपाईँको पेट्रोल नउठाइदिने र त्यसपछि जनतालाई चाहिँ पेट्रोल वितरण नगरिने। यो गम्भीर विषयमा पत्रकार साथीहरूको पनि ध्यान पुग्नु पर्यो, होइन? जनतालाई लुट्नका लागि दलालहरूको चाहिँ नियन्त्रणमा, दलालहरूको निशानामा, दलालहरूको योजनामा कसरी चलिराखेको छ यो राज्य व्यवस्था, यो राज्य व्यवस्था कसरी चलिरहेको छ, दलालहरूको चाहिँ निगरानीमा चलिराखेको छ। यो कुरा प्रमाण हो नि यो कुरा, होइन? किन चाहिँ तपाईँको जनताले हिजो पेट्रोल पाएनन् त? दलालहरूको कब्जामा यो शासन सत्ता रहेकाले उनीहरूले अगाडि नै सूचना पाउने भएकाले चाहिँ यो अवस्था सिर्जना भएको। त्यसकारण म यो कुरा भन्दै र अब जहाँसम्म अर्को शिक्षाको कुरा छ, शिक्षामा के छ हेर्नुहोस्, चरम चाहिँ तपाईँको चाहिँ निजीकरणमा छ, व्यापारीकरण छ। शिक्षा भन्ने कुरा जो मौलिक हकको रूपमा छ, होइन, त्यसलाई आज व्यापार बनाइएको छ, व्यवसाय बनाइएको छ, कमाइ खाने भाँडो बनाइएको छ। आज शिक्षालाई बेच्ने कुरा बनाएको छ, वस्तु बनाएको छ। त्यो कुरा कसले बनायो? आजको व्यवस्थाले बनायो नि। यदि उहाँहरू भन्नुहुन्छ हामीलाई विरोध गर्यो, विरोध गर्यो, 100 दिन भएको छैन, तपाईँहरू गर्नुहोस् न त, संविधानको धारा 31 कार्यान्वयन गरेर देखाउनुहोस् न त, निःशुल्क शिक्षा उपलब्ध गराएर देखाउनुहोस् न त, हामी सपोर्ट गर्छौँ नि तपाईँहरूलाई, होइन? निजी विद्यालयहरूलाई, होइन, 2 लाखभन्दा बढी शुल्क असुल्नेहरूलाई 15 लाख चाहिँ के अरे 15 करोड रुपियाँ चाहिँ तपाईँ अनुदान दिएछ, होइन? खोइ त गाउँमा चाहिँ तपाईँको जनताका छोराछोरीहरूले शिक्षक नपाएर के भइराखेका छन्? शिक्षक नपाएर त्यहाँ चाहिँ जनताका छोराछोरीहरूले पैसा उठाएर चाहिँ तपाईँको शिक्षकलाई तलब दिएर पढाउनु पर्ने बाध्यता छ। यो अवस्थामा खोइ बोलेको, यो अवस्थालाई समाधान गर्नेतिर खोइ राज्य सत्ता कहाँ छ? तपाईँहरूको ध्यान त्यतातिर केही पनि ध्यान छैन। अनि त्यो हुँदाखेरि अब उल्टो ट्याक्स लगाइदिने विद्यार्थीलाई, मारमाथि मार खेपिदिने, यो खालको नियन्त्रण, यो विद्यार्थी विरोधी, यो जनविरोधी, यो जनता विरोधी, यो देश विरोधी कदममा चाहिँ यो सरकार क्रियाशील छ। त्यसकारण यो सरकारको, यो राज्य सत्ताको यो जुन खालको नियत छ यो ठिक छैन, जुन खालको उद्देश्य छ यो ठिक छैन। यसका विरुद्धमा हामी निरन्तर सङ्घर्षरत छौँ र सङ्घर्ष गर्छौँ। अब जहाँसम्म जस्तो विद्यार्थीहरूमाथि, विद्यार्थी सङ्गठनमाथि प्रश्न उठ्दै गर्ने एउटा विषय के हो भने विद्यार्थीहरू जेनजी विद्रोहमा गायब भए अथवा जेनजीहरू मर्दै गर्दाखेरि 19 जना विद्यार्थीहरू मर्दै गर्दाखेरि विद्यार्थीहरू आएनन् भन्ने खालको एउटा नकारात्मक भाष्य फैलाइएको छ। हो, ती विद्यार्थीहरू नै हुन् त्यहाँ जेनजी बनेर आएकाहरू। यो कुरा खै तपाईँहरूले भन्नुभएको अथवा चाहिँ खै चाहिँ यो कुरा चाहिँ फैलाएको यो कुरा होइन? विद्यार्थीहरू थिएनन् 19 जना मरेका, ती विद्यार्थीहरू नै हुन्। त्यसकारणखेरि विद्यार्थीहरूले एउटा सचेत चाहिँ तपाईँ भएर, होइन, राजनीतिप्रति सचेत रहेर यो व्यवस्था सुधार्नलाई, होइन, व्यवस्थालाई चाहिँ बदल्नलाई भनेर एउटा जुन आन्दोलन गरेका थिए त्यो माथि हाइज्याक गरिएको छ। आज शासन सत्तामा को छ तपाईँहरू हेर्नुहोस्, होइन? देशका विरुद्ध अभिव्यक्ति दिनेहरू चाहिँ आज तपाईँको संसदमा प्रधानमन्त्री भएका छन्, होइन? हाम्रो देशले अरूको जमिन मिच्यो भनेर अनावश्यक चाहिँ तपाईँको गलत कुरा चाहिँ दाबी गरेर चाहिँ यिनीहरू चाहिँ प्रधानमन्त्री भइराखेका छन्। यिनीहरूको कुनै नैतिकता छैन, कुनै मूल्य मान्यता, कुनै केही पनि छैन यिनीहरूको, त्यस्तो खालको हालतमा छ। आज देश जलाउनेहरू, देश खरानी पार्नेहरू आज शासन सत्तामा पुगेका छन्, होइन? तपाईँहरू हेर्नुहोस्, होइन, सांसद, यिनका सांसदहरूको हेर्नुहोस्, यिनका पिएहरूको हेर्नुहोस्, यिनका सचिवालयका चाहिँ कर्मचारीहरूको हिस्ट्री हेर्नुहोस्। देश जलाउने बाहेक यिनीहरूको केही पनि भूमिका छैन, होइन? हेर्नुहोस् न तपाईँहरू, जेलबाट भाग्नेहरू, होइन, हजारौँ चाहिँ तपाईँको चाहिँ कैदीबन्दीहरू चाहिँ छुटाउने, के छुट्नलाई चाहिँ तपाईँको बाध्य पार्ने यिनीहरू होइनन्, होइन? त्यस कारणले फेरि सहकारी ठग्नेहरू, होइन, हजारौँ नागरिक चाहिँ तपाईँको चाहिँ मकै बेचेर चाहिँ तपाईँको जम्मा गरेको सय सय रुपियाँ पैसा चाहिँ कप्ल्याक्क खाएर सिद्ध्याएर, होइन, त्यस्ता पात्रहरू आज चाहिँ देशको चाहिँ राज्यको भागडोर सम्हाल्ने ठाउँमा पुगेका छन्। यो के हो त? यो हाइज्याक होइन। त्यसकारण सबै विद्यार्थीहरूलाई हामी भन्न चाहन्छौँ कि यो जुन व्यवस्था छ यहाँ अनुहार फेरेर केही पनि हुनेवाला छैन। हिजो केपी ओली थियो, हिजो प्रचण्ड थियो, हिजो शेरबहादुर थियो, आज बालेन आएको छ, आज रवि लामिछाने आएको छ। उनीहरूको नीतिमा केही पनि फरक छैन, अनुहारमा फरक छ, उनीहरूको आँखामा फरक होला, कपालमा फरक होला, नाकमा फरक होला, तर विचारमा केही पनि फरक छैन। त्यसकारण हामी भन्न चाहन्छौँ व्यवस्था फेर्ने विषय हो मुख्य कुरा, मुख्य कुरा व्यवस्था फेर्ने विषय हो, मुख्य कुरा चाहिँ तपाईँको अनुहार फेर्ने विषय होइन। त्यसकारण युवा उमेर, युवा युवा भन्ने कुरा पनि यो विचारसँग लगेर चाहिँ जोड्नुपर्छ, होइन? 35 वर्षका भयो भन्दामा चाहिँ तिनको विचार, तिनको चाहिँ एजेन्डा 35 वर्षका युवालाई सम्बोधन गर्ने खालको चाहिँ हुन सक्दैनन्, होइन? त्यसकारण त्यतातिर सचेत हुन म हार्दिक आह्वान गर्दै र आम विद्यार्थीहरूलाई, आम जनताहरूलाई जो उत्पीडित छन्, जो पीडित छन्, जो दुःखमा छन्, जो समस्यामा छन्, आज लाखौँ चाहिँ सुकुम्बासीहरू आज तपाईँको चाहिँ मार्न परिरहेका छन्, होइन, चाहिँ त राज्यको चाहिँ एउटा निशानामा परिरहेका छन्, ती सबै समुदायलाई, सबै उत्पीडित वर्गलाई म के आह्वान गर्दै यहाँबाट बिदा हुन चाहन्छु भने यो राज्य सत्ता यो जनताको पक्षमा छैन, यो मजदुरको पक्षमा छैन, यो किसानको पक्षमा छैन। त्यसकारण तिनका विरुद्ध सङ्घर्ष गर्नका लागि म हार्दिक आह्वान गर्दै र यो व्यवस्था परिवर्तनको यो महान आन्दोलनमा अगाडि बढ्नलाई म हार्दिक आह्वान गर्दै म आफ्नो विषय अन्त्य गर्न चाहन्छु। धन्यवाद।